हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको अबको कमिङ डेको डिरेक्सन के हुनसक्छ त्यसलाई टेक्निकल एनालिसिसको थ्रुबाट हामी प्रेडिक्सन गर्न खोज्छौँ है त। र आजको कुरा गर्न पर्दाखेरि चाहिँ आज चाहिँ नेप्से 26.44 अङ्कले बढेको छ र नेप्से यसरी बढ्दाखेरि सबै सेक्टरमा नै इन्क्रिमेन्ट देखेको छ, सबै सेक्टर नै पोजिटिभ देखेको छ है त। अनि त्यसपछि आजको यो मार्केटमा चाहिँ हामीले हिजो जुन एनआरबीको एउटा नोटिस आएको थियो ब्याजदर, ब्याङ्कहरूको ब्याजदरको रिलेटेडमा, त्यसले गर्दा पनि अलिकति पोजिटिभ इम्प्याक्ट पारेको होला भनेर हामीले बुझ्न सक्छौँ। त्यो न्युजले पक्कै पनि आज मार्केटमा पोजिटिभ इम्प्याक्ट पार्न सक्छ भनेर हामीले हिजो पनि अनुमान गरेको थियौँ र त्यही न्युजले पोजिटिभ इम्प्याक्ट पारेर चाहिँ नेप्सेमा आज अलिकति इन्क्रिमेन्ट देखिएको हुनसक्छ, त्यो एउटा पोसिबिलिटी छ है। अनि त्यसपछि आजको क्यान्डलको कुरा गरौँ। आजको क्यान्डलको कुरा गर्न पर्दाखेरि चाहिँ हिजो जस्तै आज पनि इन्डिसिसिभ क्यान्डल बनेको छ, आजको क्यान्डल दोजी क्यान्डल बनेको छ। यसले चाहिँ खासै डिसिजन दिन सक्दैन, मार्केटमा बुलिस मोमेन्टम धेरै छ कि बियरिस मोमेन्टम धेरै छ, यसले त्यस्तो डिसिजन दिन सक्दैन। हिजो क्यान्डल रेड बने तापनि हिजो पनि अलिकति इन्डिसिसिभ क्यान्डल थियो, आजको क्यान्डल ग्रिन बने तापनि आजको क्यान्डल पनि अलिकति इन्डिसिसिभ क्यान्डल नै छ, दोजी क्यान्डल नै छ। र हिजोको क्यान्डल मैले तपाईँहरूलाई भनेको थिएँ, हिजोको क्यान्डलको टप चाहिँ 2705 को लेभलमा थियो र हिजोको इन्डिसिसिभ क्यान्डल चाहिँ कति बेला चाहिँ डिसिसिभ बन्छ भनेको थियो त, यदि 2705 को भन्दा माथि चाहिँ आज एउटा क्यान्डल बनाउँछ, 2705 को भन्दा माथि चाहिँ आज क्लोजिङ दिन्छ भनेदेखि चाहिँ अलिकति हामीले मार्केट अब मासतिर बढ्न लागेको भनेर एउटा प्रेडिक्सन गर्न सक्छौँ भनेर भनेका थियौँ हामीले। तर यहाँनिर के भइदियो भन्दाखेरि त्योभन्दा माथि क्लोजिङ त दियो, 2705 भन्दा माथि क्लोजिङ त दियो, आजको क्यान्डलले 2715 मा क्लोजिङ दियो, तर यहाँनिर एउटा क्लियर बुलिस क्यान्डल बनाएन, बुलिस सेटअप बनाएन, मार्केटले चाहिँ स्टिल इन्डिसिसिभ एउटा दोजी क्यान्डलले बनायो भनेपछि आजको क्यान्डल हेरेर पनि हामीले मार्केटमा डिसिजन लिइहाल्नु अलिकति हुँदैन होइन। अब डिसिजन लिनको लागि चाहिँ हामीले क्राइटेरियाहरू अबको दिनमा के हुनसक्छ त्यसको बारेमा कुरा गरौँ है। अब 2705 भन्दा माथि गएर आज एउटा बुलिस क्यान्डल बनाएको अथवा हिजोको क्यान्डल र आजको क्यान्डललाई इन्क्लुड गरेर केही एउटा बुलिस सेटअप बनाएको, जस्तै यो हिजोको अस्तिको रेड क्यान्डल, हिजोको दोजी क्यान्डल र आज एउटा ग्रिन क्यान्डल अलि राम्रो ठुलो बुलिस ग्रिन क्यान्डल बनाएको भएदेखि मर्निङ स्टार बन्थ्यो, त्यस्तो खालको केही सेटअप बनाएको भएदेखि चाहिँ हामीलाई एउटा कन्फर्मेसन पाउँथ्यौँ हामीले। तर अझै पनि मार्केटमा एउटा कन्फर्मेसन चाहिँ अलिकति मिलेको छैन है त आजको क्यान्डल यदि हामीले हेर्छौँ भनेदेखि। अनि त्यसपछि यहाँनिर एउटा पोजिटिभ कुरा चाहिँ के भएको छ भन्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई मार्केटले ब्रेकडाउन दिएको थियो, तर बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा चाहिँ मार्केट माथि गएको छ भनेदेखि चाहिँ यो चाहिँ हाम्रो लागि सम्भव पोजिटिभ कुरा हो। बोलिन्जर ब्यान्डभन्दा यो आजको क्यान्डल माथि बनेको छ भनेदेखि यसलाई हामीले पोजिटिभली लिनुपर्छ है। अनि त्यसपछि अब कन्फर्मेसनको लेभलहरू चाहिँ मार्केट अब बढेर माथि नै जान लागेको हो भनेर कन्फर्मेसनको लेभलहरू चाहिँ के हुन्छ त, एउटा पिभोट पोइन्ट हुन्छ है। विकली पिभोट होइन, मैले नर्मल पिभोटको कुरा गरिरहेको छु। नेप्सेको अहिलेको लागि पिभोट भनेको 2720 को लेभलमा छ र भोलिको दिनमा चाहिँ 2720 भन्दा माथि मार्केट सस्टेन हुन्छ भनेदेखि त्यो एउटा हाम्रो लागि एउटा पोजिटिभ कुरा हुनसक्छ। 2720 मा चाहिँ हाम्रो पिभोट पोइन्ट छ र पिभोट पोइन्टभन्दा जब मार्केटमा यो प्राइस एक्सन पिभोट पोइन्टभन्दा माथि जान्छ त्यसपछि ट्रेड लिँदा राम्रो हुन्छ भनिन्छ जहिले पनि। त्यही भएर 2720 को पिभोटलाई राम्रोसँग नोटिस गरौँ। आरएसआई पनि यो 50 को लेभललाई क्रस ओभर दिन सकेको छैन, 47 को लेभलमा छ। 60 को लेभलभन्दा माथि गयो भने एकदमै राम्रो बुलिस मोमेन्टम र एटलिस्ट 50 को लेभलभन्दा माथि गयो भनेदेखि चाहिँ एउटा कन्फर्मेसनको लेभल चाहिँ त्यति बेला आउँछ है त हामीलाई। अब यदि मार्केट बढेर जाने हो भने 50 को लेभलभन्दा माथि जान धेरै समय छैन, 27.61, सरी 47.61 मा छ अहिले यो हाम्रो आरएसआई चाहिँ, र यो 50 को लेभलभन्दा माथि यदि मार्केट बढ्छ भने इजिली जान्छ। त्यही भएर एउटा कन्फर्मेसनको लेभल चाहिँ तपाईँहरूले 50 को लेभललाई राख्न सक्नुहुन्छ आरएसआईको। अनि त्यसपछि म्याकडीमा चाहिँ के भइरहेको छ भन्दाखेरि म्याकडीमा चाहिँ पोजिटिभ एरियामा हिस्टोग्राम लाइनहरूको यो घट्दो क्रममा छ र आज मार्केट बढ्दा पनि यो पोजिटिभ एरियाको हिस्टोग्राम लाइन चाहिँ अझै घटेको छ। भन्नुको मतलब यो ग्रिन लाइन र रेड लाइनको बिचको चाहिँ डिस्टेन्स चाहिँ यो घट्दो क्रममा छ। पोजिटिभ एरियामा इन्ट्री गर्न लाग्दाखेरि घट्दो क्रममा छ भनेदेखि यो अभियसली त्यति राम्रो कुरो होइन, बायरहरूको मोमेन्टम अझै पनि स्ट्रङ भइसकेको छैन भन्ने बुझाउँछ यसले चाहिँ। र यसमा पनि हामीले एउटा कन्फर्मेसन के कुर्नु पर्यो त, हामीले चाहिँ यो पोजिटिभ एरियामै हिस्टोग्राम लाइनहरू चाहिँ यो जुन घट्दो क्रममा छ यसरी घटिरहेको छ पोजिटिभ एरियामा हिस्टोग्राम लाइनहरू, एटलिस्ट एउटा हिस्टोग्राम लाइन भने पनि अघिल्लो हिस्टोग्राम लाइनभन्दा चाहिँ अलिकति अग्लो बन्नु पर्यो, अलिकति ठुलो बन्नु पर्यो। त्यो कुरा पनि हामीले एउटा कन्फर्मेसन लेभल त्यसलाई पनि मान्न सक्छौँ है। अनि त्यसपछि अर्को कुरो के भन्दाखेरि भोलि मार्केट 2720 यानि कि पिभोट पोइन्टभन्दा माथि क्लोजिङ दिन सफल हुँदाखेरि एउटा कन्डिसन अर्को के एउटा फुलफिल हुनु पर्यो भन्दाखेरि यसरी भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा तल नै छ, हिजोको भन्दा आज भोल्युम बढे तापनि एभरेज भोल्युमभन्दा तलै छ होइन। अब हामीले पहिला पहिलाको 20 अर्बको भोल्युम खोजेर त अहिले हुँदैन, त्यो अहिलेको लागि गर्ने कुरा पनि होइन। इभन 15 अर्बको 12 अर्बको भोल्युम पनि हामीलाई अहिलेको लागि चाहिएको होइन। तर हाम्रो अब यो 20 दिनको मुभिङ एभरेज लगाएको छु मैले भोल्युममा र 20 दिनको एभरेज भोल्युमभन्दा चाहिँ भोल्युम चाहिँ अलिकति बढी आउनु पर्यो मार्केट बढ्ने क्रममा। यति बेला मार्केट बढ्ने बेला हेर्नु त यसरी 20 दिनको एभरेज भोल्युमभन्दा माथि आएको थियो भोल्युम होइन, त्यही भएर 20 दिनको एभरेज भोल्युमभन्दा चाहिँ माथि यदि भोल्युम आउँछ भनेदेखि त्यो हाम्रो लागि पोजिटिभ कुरा हुन्छ है त।
अनि त्यसपछि अर्को हामीले हेर्न सक्ने एउटा कुरा के भन्दाखेरि यसरी हामीले हाइकिनासी क्यान्डलहरू लगाउँछौँ भनेदेखि हाइकिनासी क्यान्डल स्टिल पनि रेड नै छ, हाइकिनासी क्यान्डल ग्रिन बनेको छैन र हामीले एटलिस्ट पनि थोरैमा पनि एउटा यो हाइकिनासी क्यान्डल चाहिँ ग्रिन बन्नको लागि चाहिँ अलिकति वेट गर्न सक्छौँ है त। मैले यहाँ के कुरा गरेँ, नयाँ बाईको लागि चाहिँ तपाईँसँग भएको स्टकहरू अहिले बेचिहाल्नुपर्ने जस्तो देखिएको छैन मार्केटमा। यदि त्यस्तो देखिन्छ भनेदेखि चाहिँ हामी तपाईँहरूलाई इन्फर्म गर्नेछौँ होइन। तर नयाँ इन्ट्रीको लागि भने कि अहिले चाहिँ यसो मार्केट हेरेर त्यसपछि कन्फर्मेसन लेभलहरूलाई वेट गर्दा नै राम्रो होला कि जस्तो देखिएको छ क्या है त। थोरै बरु थोरै महँगोमा किन्ने, राम्रो कन्फर्मेसन आएपछि किन्ने होइन। जस्तो गरी हामीले मार्केट 3200बाट ड्रप हुँदाखेरि च्यानललाई ब्रेकआउट दिएपछि किनेका थियौँ, यसरी एउटा च्यानल ड्र गरेका थियौँ, यसरी यो रेसिस्ट्यान्टमा यो अप्पर लाइनमा रेसिस्ट्यान्ट बनाइरहेको थियो र जब च्यानललाई ब्रेकआउट गरेर त्यसपछि हामीले यो पोइन्टमा बाई गऱ्यौँ, नेप्से बढेर राम्रो यति माथिल्लो लेभलसम्म पुगेको थियो, हामीलाई राम्रो प्रफिट भएको थियो होइन। त्यही भएर चाहिँ अब अहिलेको लागि चाहिँ त्यस्तो लामो कन्फर्मेसन कुर्नु पर्दैन। कन्फर्मेसन लेभलहरू एकदमै नजिक नजिक छ। आरएसआई पनि 47को लेभलमा छ, 47को लेभलमा 50मा हो कन्फर्मेसन हाम्रो। त्यसपछि पिभट पोइन्टको नि एकदमै नजिक छ, यो 20मा 2720मा हो पिभट पोइन्ट, अहिले 2715तिर छ मार्केट होइन। त्यही भएर कन्फर्मेसनको लेभलहरू नजिक नजिक छ। त्यही भएर नयाँ बाईको लागि चाहिँ थोरै वेट गरौँ, बरु कन्फर्मेसन पाएपछि राम्रै एमाउन्ट चाहिँ त्यसपछि अलि हेभी एमाउन्टमा हामी बाई गरौँला। अहिलेको लागि सेल गर्नुपर्ने पनि त्यस्तो देखाइहालेको छैन, तर बाई गरिहाल्नु पर्ने पनि त्यस्तो कन्फर्मेसन पनि आएको छैन। यदि हामी टेक्निकली हेरेर बाई गर्छौँ भनेदेखि अलिकति राम्रो कन्फर्मेसन आएपछि बाई गर्दाखेरि चाहिँ हामीलाई सर्ट टर्ममा चाहिँ राम्रो प्रफिट हुन सक्ने प्रोभाबिलिटी हुन्छ है त। र हामीले अर्को कन्फर्मेसन लेभल के म तपाईँहरूलाई भनिहालेँ, हाइकिनासी क्यान्डलहरूमा चाहिँ एटलिस्टमा पनि एउटा ग्रिन क्यान्डल बनाउनु पऱ्यो। यसरी चारवटा रेड क्यान्डल बनेको छ र आजको रेड यो आजको र हिजोको इन्क्लुड गरेर जुन आजको डेटमा देखाएको यो रेड क्यान्डल चाहिँ अलिकति एउटा ह्यामर क्यान्डल जस्तो टाइपको पनि बनेको छ। यो पर्फेक्ट ह्यामर त बनेको छैन, जे होस् अस्तितिरको रेड क्यान्डलभन्दा चाहिँ अलिकति सानो रेड क्यान्डल बनेको छ हाइकिनासीमा चाहिँ। भनेपछि हाइकिनासीमा एटलिस्टमा पनि एउटा ग्रिन क्यान्डल यदि हामीले बन्न दिन्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो लागि अर्को एउटा कन्फर्मेसन हुनसक्छ है त। र त्यही नै हो मार्केटमा, अब मार्केट पोजिटिभ नै देखिएको छ, राम्रो नै देखिएको छ र हामीले कन्फर्मेसनको लेभलहरूलाई चाहिँ अलिकति नोटिस गरेर ट्रेड गऱ्यौँ भनेदेखि चाहिँ सर्ट टर्म ट्रेडिङको लागि होइन, इन्भेस्टमेन्टको लागि त तपाईँहरूले जुनसुकै पोइन्टमा यो पोइन्टहरूमा इन्ट्री गर्न सक्नुभयो। Short term trader, swing trader होइन, त्यसपछि अब कोही कोहीले इन्ट्राडे पनि गर्नुहुन्छ मिलाएर, त्यस्तो ट्रेडिङहरूको लागि चाहिँ अलिकति थोरै एउटा कन्फर्मेसनको लागि चाहिँ वेट गरौँ भन्न चाहेको हो मैले। र त्यसपछि म तपाईँहरूलाई आज चाहिँ यहाँनिर यो ब्रोकर्सहरूको होल्डिङ, यो पर्चेस र सेल पनि देखाउँछु। यो टप टर्नओभर ब्रोकरमा चाहिँ 58, 45, 48, 34 परेको रहेछ। हामी टप थ्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ 58 नम्बर ब्रोकरको चाहिँ आज सेल चाहिँ 297 मिलियन, सरी पर्चेस चाहिँ 297 मिलियन छ र सेल चाहिँ 576 मिलियन छ। भनेपछि यो चाहिँ अलिकति बाई र सेलमा चाहिँ अलिकति धेरै डिफ्रेन्स देखिएको छ। 58 नम्बर ब्रोकरको चाहिँ उसले बाई चाहिँ जम्मा 29 करोड मात्र गरेको छ त्यो ब्रोकरबाट भनेदेखि सेल चाहिँ 57 करोडको भएको छ भनेदेखि त्यही भएर चाहिँ कन्फर्मेसनको लागि अलिकति वेट गरौँ भनेर चाहिँ मैले त्यो भएर हो। र तपाईँहरूको लागि अर्को एउटा कन्फर्मेसन गर्ने तरिका के पनि हुनसक्छ त, हामीलाई अपरेटरहरूले अरू कुरामा झुक्काउन सक्लान् तर फ्लोर सिटमा कहिले पनि झुक्काउन सक्दैनन्। फ्लोर सिट भनेको त्यसमा म्यानिपुलेसन अलिकति गर्न गाह्रो हुन्छ होइन, फ्लोर सिटमा जे हो त्यो कुरा देखिन्छ। भनेपछि अब यहाँनिर 297को पर्चेस छ, 297 मिलियनको पर्चेस छ 58को र 576 मिलियनको चाहिँ सेल छ। भनेपछि तपाईँहरूले एउटा अर्को कन्फर्मेसन के गर्न सक्नुहुन्छ त, यदि यस्तो टप ब्रोकरहरूको चाहिँ सेलभन्दा चाहिँ बाई यदि बढी आउन थाल्छ भनेदेखि मार्केटमा तपाईँहरूले अहिलेको अवस्थामा मात्र होइन जहिलेको अवस्थामा पनि तपाईँहरूले त्यसपछि चाहिँ मार्केटमा चाहिँ अलिकति अपरेटरहरू छिरे होइन, अपरेटरहरू चाहिँ बेच्नेभन्दा बढी किनिरहेको छन् भनेर त्यसपछि ढुक्कको साथ मार्केटमा इन्ट्री गर्नको लागि त्यो एउटा कन्फर्मेसन लेभल अर्को हुनसक्छ, त्यो पनि हुनसक्छ। अहिलेको अवस्थामा मात्र होइन सधैँभरिको लागि यो कुरा तपाईँहरूलाई मैले सिकाइदिएँ। त्यसपछि अर्को हाम्रो 45 नम्बर ब्रोकरको हेर्ने हो भनेदेखि सेकेन्ड पोजिसनमा परेको छ आजको टप बाई सेलमा चाहिँ। सेकेन्ड पोजिसनमा भएको 45 नम्बर ब्रोकरको चाहिँ 267 मिलियन चाहिँ उसको पर्चेस छ भने 210 मिलियन चाहिँ उसको के छ त सेल छ। भनेपछि यसमा चाहिँ सेलभन्दा बाई अलिकति बढी देखेको छ, त्यस्तो सिग्निफिकेन्ट बढी होइन, थोरै बढी होइन। 26 करोडको पर्चेसमा 21 करोडको चाहिँ सेल्स छ होइन, त्यस्तो सिग्निफिकेन्ट चाहिँ होइन, थोरै डिफ्रेन्स देखेको छ तर पोजिटिभ कुरा पर्चेस चाहिँ बढी छ सेल्सभन्दा। त्यसपछि थर्ड नम्बरमा रहेको 48 नम्बर ब्रोकरको चाहिँ 200 मिलियन चाहिँ यसको पर्चेस छ भनेदेखि 220 मिलियन चाहिँ सेल छ, यसमा पनि पर्चेसभन्दा चाहिँ सेल नै बढी छ। र यो 58 नम्बर ब्रोकरको चाहिँ हामीले यदि नोटिस गर्छौँ भनेदेखि पर्चेसभन्दा सेल्स चाहिँ लगभग लगभग डबल नै छ होइन, लगभग लगभग डबल नै छ। त्यही भएर एउटा कन्फर्मेसन तपाईँहरूले एउटा के पनि गर्नु होला, फ्लोर सिट एनालाइसिस गर्नु होला। र फ्लोर सिटमा चाहिँ यदि यस्तो यो टप ब्रोकरहरूको चाहिँ सेलमा भन्दा बाईमा चाहिँ बढी एमाउन्ट आउन थाल्छ भनेदेखि सेलभन्दा चाहिँ बाई चाहिँ सिग्निफिकेन्ट यो पोइन्टले चाहिँ बढी हुन्छ, सेलको पैसाभन्दा बाईको पैसा चाहिँ त्यो ब्रोकरबाट कारोबार गर्ने लगानीकर्ताहरूको बढी हुन्छ भनेदेखि तपाईँहरूले चाहिँ त्यसपछि चाहिँ मार्केटमा चाहिँ अब अपरेटरहरू इन्ट्री गरे, अब हामी पनि इन्ट्री गर्नुपर्छ भन्ने तरिकाले अपरेटरलाई त्यो तरिकाले फलो गर्न सक्नुहुन्छ। फ्लोर सिट एनालाइसिसको थप एनालाइसिस त तपाईँहरूले आफ्नो तरिकाले गर्न सकिहाल्नु भयो है त। आजको एनालाइसिस यति गरेँ र तपाईँहरूलाई मैले एउटा नोटिस दिन चाहेँ, हाम्रो अनलाइन टेक्निकल अनलाइन क्लास चाहिँ आज मन्डेबाट चाहिँ 7 दिनको लागि चल्दैछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तल फेसबुक पेजमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ मैले तल पिन कमेन्टमा र डिस्क्रिप्सनमा राखिदिएको छु है त। हस्, thank you.